कसैले ट्रायल दिनु मन छ भने चाहिँ यहाँ आएर प्र्याक्टिस गर्दा पनि हुन्छ है ट्रायलको। खतरा छ, दामी छ। यहाँनिर पास गर्यो भने चाहिँ सिधै ट्रायलमा चाहिँ पासै गर्छ क्या। आम्मा, यहाँ चाहिँ माछा मार्दो रहेछ। आम्मा, पानी पनि आम्मा बाढी नै पो आयो त। माछा मार्दैछ। Hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो लाखे नाचको चाहिँ रेस्ट छ होइन, लाखेको चाहिँ रेस्ट डे हो आज चाहिँ। आज चाहिँ लाखे हुँदैन होइन। सो अहिले चाहिँ म ड्युटी जोइन गरिसकेँ। अनि ड्युटी जोइन गरेर चाहिँ हामी चाहिँ न्यू कनेक्सन मेन्टेनेन्स सबै गर्नुको लागि चाहिँ हामी चाहिँ ओह्रालोतिर लागिरहेको छौँ। ओह्रालो कता भन्दाखेरि चाहिँ हामी चाहिँ लालझोडातिर जाँदैछौँ। लालझोडा जानुभन्दा अगाडि हामी एक दुई ठाउँ निस्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ ठ्याक्कै हाम्रो भाइको चाहिँ छिमेकीकोमा चाहिँ न्यू कनेक्सन गर्नुपर्ने हुन्छ होइन। छिमेकी भन्दा पनि अलिकति टाढो रहेछ, भाइले पनि खोइ घरै चिन्दैन रहेछ होइन। अब हेरौँ, गएर थाहा हुन्छ के कस्तो हुन्छ होइन। अहिले चाहिँ हामी जाँदैछौँ। ल, अहिले चाहिँ हामी यो माथिबाट चाहिँ पुलचोकदेखि पूर्वपट्टिको गाउँमा आएको छौँ यतातिर होइन। अनि यहाँनिर चाहिँ यो घरमा चाहिँ हल्का सानो समस्या आइपरेको रहेछ होइन। त्यो समस्याको चाहिँ समाधान गर्नको लागि चाहिँ हामी आइपुगेको छौँ तपाईँहरूको सामु। त्यही भएर अब यहाँ चाहिँ हामीले काम पारिवरी चाहिँ फर्किनु पर्ने हुन्छ नेक्स्ट लोकेसन होइन। नेक्स्ट लोकेसन चाहिँ कहाँ छ भनेदेखि ठ्याक्कै बैदर चोकमा। त्यहाँनिर चाहिँ हल्का समस्या आएको छ अरे, त्यहाँ गएर चाहिँ भेरिफाई गरिदिनु पर्ने हुन्छ हामीले, के हो कसो हो बुझाइदिनु पर्ने हुन्छ होइन। हामी चाहिँ अहिले यहाँनिर चाहिँ बैदर चोक जाने क्रममा चाहिँ होइन, यतातिर चाहिँ यहाँ तार झरेको रहेछ र यो उठाउँदैछौँ होइन। अनि अहिले चाहिँ मौसम चाहिँ नि एकदम सन्नी भयो क्या, एक्कासी घाम चर्केर आयो होइन, पुरा भत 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 पोल्नु थाल्यो क्या। आम्मा, जमिन तातिएर त्यो बाफ उड्नु थाल्यो कि क्या पनि, कस्तो गर्मी बढ्यो क्या एक्कासी। आम्मामा, गर्मीले त मार्नै रहेछ आज घर घाम लागेर। अनि पानी 2-3 दिन पानी रेगुलर परेको कारणले लुगा पनि सुकाउनु पाइएको थिएन होइन, चिसै थियो। आज चाहिँ मजाले सुक्ने भयो। अहिले चाहिँ हामी बैदार चोकतिर जाँदैछौँ होइन। अनि बैदार चोक जाँदाखेरि चाहिँ बाटो चाहिँ यस्तो छ क्या, कसैले ट्रायल दिनु मन छ भने चाहिँ यहाँ आएर प्र्याक्टिस गर्दा पनि हुन्छ है ट्रायलको। खतरा छ, दामी छ। यहाँनिर पास गर्यो भने चाहिँ सिधै ट्रायलमा चाहिँ पासै गर्छ क्या, यस्तो छ होइन। यी टक्क च्यु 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 पारेर होइन, ट्रायल दिनेले चाहिँ यहाँ प्र्याक्टिस गर्दा चाहिँ एकदम पर्फेक्ट। यस्तो छ। यतापट्टि चाहिँ के भन्छ नहर छ होइन। अब ट्रायल दिँदा दिँदै नहरमा झरियो भने चाहिँ ग्यारेन्टी हुँदैन होइन। नहरमा झरियो भने चाहिँ
फेल हुन्छ।
फेल भइन्छ होइन,
नहरमा झरेन भने पास हुन्छ, नहरमा झऱ्यो भने फेल हुन्छ।
हो, त्यो चाहिँ त्यही हो। आएर प्र्याक्टिस गर्नु सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ म यो पुरा मास्क लगाएको छु किनभने घाम चर्को लागेको थियो नि त। यहाँ पनि छ ट्रायल दिने ठाउँ चाहिँ, यहाँ चाहिँ नर्मल रहेछ, माइनर। ल फाइनली हामी चाहिँ बैदार चोक आइपुग्यौँ होइन। अब बैदार चोकमा अलिकति काम छ, त्यो सकेर फेरि हामी चाहिँ जानुपर्ने हुन्छ न्यू कनेक्सनको लागि। ल हामी चाहिँ डुल्दै घुम्दै जाँदाखेरि हामी चाहिँ ठ्याक्कै यहाँ अगाडि यो 87 पुल बनिँदैछ तल नरचोकदेखि तल होइन, यतातिर आएको छौँ। यहाँ चाहिँ किन आयौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ रिचार्ज भएको रहेन रहेछ। अनि यहाँको नेट टिभी चाहिँ उठाउनुको लागि आएको थियौँ। हामीलाई कतै काम परेर चाहिँ इमर्जेन्सी परेर चाहिँ लिनु आएको थियौँ, मान्छे रहेन रहेछ। त्यही भएर चाहिँ हामीले अफिसमा कन्ट्याक्ट गर्नु लागेको छौँ। सो हेरौँ अब के हुन्छ कसो हुन्छ होइन। घाम चाहिँ फेरि यस्तो चर्को लाग्यो कि आमा, बानी हराएछ। बल्ल बल्ल गर्मीमा हिँड्ने बानी भएको थियो, 2-4 दिन यसो पानी के पर्दै थियो फेरि बानी हराएछ क्या, गर्मीले अलस तलस बनाइहाल्ने। त्यहाँनिर मान्छे चाहिँ पर्ख्यौँ एकैछिन होइन, तर मान्छे चाहिँ आइपुगेन। त्यही भएर चाहिँ हामी चाहिँ फेरि युटर्न मारेर चाहिँ अर्को लोकेसनतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ अब हामी चाहिँ नयाँ कनेक्सनको लागि जाँदैछौँ। सो यहाँनिर चाहिँ बाटो यस्तो छ। फेरि यस्तो धमिलो पानीमा चाहिँ लड्ने सम्भावना तीव्र हुन्छ क्या, त्यही भएर चाहिँ हामीले चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। सो हामी चाहिँ जाँदैछौँ अब न्यू कनेक्सनको लागि, जर्नी टु the reason भाइको गाउँ। आम्मा, यहाँ चाहिँ माछा मार्दो रहेछ। आम्मा, पानी पनि आम्मा बाढी नै पो आयो त। माछा मार्दैछ पुरै। आम्मा, पहिला पहिला हामी पो यसरी माछा मार्थ्यौँ त हौ ड्याङ्गसँगले। हाम्रो चाहिँ न्यू कनेक्सन चाहिँ के भयो भन्दाखेरि अलिकति लङ डिस्टेन्स रहेछ होइन। हाम्रो पोइन्टदेखि चाहिँ घरसम्म चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा रहेछ। त्यही भएर चाहिँ अब हामीले चाहिँ सर्ट डिस्टेन्स बनाउनुको लागि चाहिँ तार थप्नुपर्ने भयो। हामीले लगेकोले चाहिँ पुगेन। सो हामी चाहिँ अब अहिले चाहिँ अर्को नेक्स्ट लोकेसन जाँदैछौँ होइन। त्यहाँनिर चाहिँ न्यू कनेक्सनमा चाहिँ हामीले भरे आउँछौँ तार अलिक लामो लिएर भनेर सम्झाइ बुझाइ गरेर चाहिँ आएको छौँ होइन। अनि अब अहिले चाहिँ हामी चाहिँ नेक्स्ट लोकेसन जाँदैछौँ। नेक्स्ट लोकेसनमा चाहिँ के छ भने कमिलाले हो कि केले हो पनि पुरै डाउन पारिदिएको छ हाम्रो नेटै होइन। त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँको लागि चाहिँ, त्यहाँको सर्वेको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। आज चाहिँ काम चाहिँ भरिभराउ प्याकम प्याक छ होइन। हामी चाहिँ नेट बनाउने क्रममा चाहिँ यहाँ झिलझिलेदेखि अलिकति तलतिर, यता भयो झिलझिले स्कुल, यता भयो झिलझिले खोला, अनि यो चाहिँ ठक्क मेन सब्जी लाइनबाट सिधा तल आउने बाटोमा चाहिँ अमर चोकदेखि अलिक माथि चाहिँ यहाँनिर चाहिँ हामी बट्टा हेर्दैछौँ होइन। अनि यहाँनिर चाहिँ के रहेछ भने चाहिँ कमिलाले एट्याक हान्दैछ क्या, यस्तो खाले कमिला यहाँ कुद्दैछ होइन। यस्तो खाले कमिलाले चाहिँ पुरै एट्याक हान्दैछ। अनि त्यही भएर चाहिँ यो बट्टै झार्नुपर्ने भयो क्या हामीले चाहिँ। त्यही भएर चाहिँ खोल्दैछौँ हामीले चाहिँ। अब यहाँनिर चाहिँ चट्ट घाँसघुस गरेर मिलाइदिनु पर्ने हुन्छ। हामी हाइवेमा छौँ होइन। हाइवेको अवस्था चाहिँ यस्तो छ अहिले चाहिँ पुरै। आम्मा, यो बाटो बनाउनेले गरेर धुलो त्यस्तै छ होइन, धुलो त्यस्तै छ, हिलो त्यस्तै छ, सबै कुरा त्यस्तै छ क्या। आमा, यो फेरि बसले कस्तो धुलो उडाएको, बाफ्रे, आँखा पनि हेर्नु हुँदैन यार, यस्तो धुलो उडाइरहेको छ। क्यामेरामा त देखिन्छ कि देखिँदैन थाहा छैन होइन, लाइभमा चाहिँ पुरै पुराका पुरा धुला, धुलै धुलो छ होइन। अब चाहिँ हामी यता माथि गाउँतिर जानुपर्ने हुन्छ। एक ठाउँ चाहिँ राउटर रिप्लेस गर्नु छ होइन। राउटर रिप्लेस गर्नुको लागि चाहिँ हामी जाँदैछौँ। ल गाइज, हामी चाहिँ अहिले चाहिँ अघि नै आएको ठाउँतिर आएको छौँ, यो भाइको गाउँमा ठ्याक्क होइन। अघि अब हामीले आजै जोडिदिइसक्छौँ भनेको थियौँ नि त। हामीले तार पनि ल्यायौँ। तार लामो लाग्ने भएर चाहिँ हामीले एक्स्ट्रा तार एक्सटेन्सन अलिकति पर पुर्याउनुको लागि चाहिँ हामीले ल्याएको छौँ अर्को तार। अनि अब हामी चाहिँ यहाँनिर कनेक्सन गरेर चाहिँ चट्टसँगले यता तल चाहिँ पुर्याइदिनु पर्ने हुन्छ होइन। ल, हामी गर्छौँ अब। यहाँ चाहिँ आजको मौसम चाहिँ यस्तै छ होइन। माथि झिलझिलेतिर चाहिँ पुरै बादल लागेर पुरै कालो अँध्यारो भएको थियो अघि नै एक लट चाहिँ होइन। अहिले चाहिँ घाम लागिरहेको छ, टिलिली घाम लागिरहेको छ। त्यही भएर चाहिँ मैले यो पट्टी पनि बाँधिरहेको छु होइन। सो अब चाहिँ हामी यहाँ काम सकेर चाहिँ फेरि अफिसतिर पल्टी हान्नुपर्ने हुन्छ होइन। सो यहाँ भाइले चाहिँ तार खोल्दैछ। फाइनली हामीले चाहिँ काम सकेर चाहिँ फर्किँदैछौँ अफिसतिर होइन। आजको काम चाहिँ यति नै भयो। अब चाहिँ अफिस पुगेर चाहिँ हाम्रो काम चाहिँ, आजको ड्युटी चाहिँ खतम गरिदिन्छौँ होइन। म घर आइसकेँ होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,